एकछिन गफ पनि।
होइन, जो उहाँको चाहिँ एउटा कुरा के भन्छु भने उहाँको चाहिँ यो बोल्ने तरिका, बोल्ने लयले, यो शैलीहरू छ नि जुन, यो चाहिँ होस् एकदम इरिटेट भएर बसेको मान्छे अथवा निराश भएर मान्छे बसेको मान्छेलाई एकदम जोस जाँगर चलाइदिन्छ क्या उहाँको।
गरेर 139 वटा टी-सर्ट छपाउनु सहयोग गर्नुभएको थियो र अहिले खाजाको लागि भनेर रु 35,000 पनि सहयोग गर्नुभएको
नारायणजी, डोनेसन आइहाल्छ कि देखेर खुसी भएर 1 लाख।
कहाँ यहाँ भित्रबाट?
पैसा नि चाहिएको छ नि त।
बाजी, यो सिङ्गापुरको कुन त्यो गाउँमा हो? त्यो बेलाको जमानामा मासु कति रुपियाँ धार्ने थियो होला कि कति धार्ने त, 20 रुपियाँ कि 10 रुपियाँ धार्ने भेटाउनु भएको थियो?
मैले 2 रुपियाँ केजी।
2 रुपियाँ केजी,
धार्ने भनेको कति हो?
2.5 किलो।
त्यसो भने 2, 4, 5, 5 रुपियाँ धार्ने।
उहाँको प्रत्येक भिडियोहरू पनि म हेरिराखेको हुन्छु। हिजो आज चाहिँ अलि आएको छैन क्या उहाँ दाइको। हजुर।
फेरि भन्नुहोस् त, मुटु यहाँ पो झऱ्यो क्या, फेरि भन्नुहोस् त।
अब जिस्काएको कुरा हो के फरक।
गरेर 139 वटा टी-सर्ट छपाउनु सहयोग गर्नुभएको थियो र अहिले खाजाको लागि भनेर रु 35,000 पनि सहयोग गर्नुभएको छ। यो टी-सर्ट चाहिँ हाम्रो लिम्बू भाषाका गायक तथा सङ्गीतकार, सांस्कृतिक अभियन्ता, समाजसेवी गबिन शेर्माज्यूलाई राज आङदाम्बे दाजुलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। ल
पहिले चाहिँ यसमा सबैले जोरदार पढ्ने ल पहिले।
ल म हो श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउने लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। म हो श्रमदाता, जय श्रमदाता।
र तपाईँलाई एकदम हार्दिक बधाई, शुभकामना छ।
खोलेर लगाइहालौँ दाजु, यो खोलिहालौँ, खोलिहालौँ दाजु।
आङदाम्बे दाजुको
यो चाहिँ फुल भिडियो आउनु पर्यो है।
ल लगाइदेऊ बरुनी सर उहाँलाई।
प्रकाश सर एउटा लगाइहाल्नु। जितेन सर, जितेन सर, ल
ए ल पञ्च सर लगाइदिनु। यो टिप्यो।
यो देश निर्माण चाहिँ केवल इमान्दारहरूले मात्रै सक्ने भएकोले
उहाँको भतिजलाई पनि एउटा श्रमदान टी-सर्ट दिएर आजबाट श्रमदान बनायो, श्रमदाता बनायो। जोरदार ताली। मेरो प्रिय मित्र अनिस मगर सर पनि आउनुभएको छ। जोरदार ताली यहाँले सबै। ल अनिस सर यहाँ आउनु पर्यो।
टी-सर्ट लगाइहाल्नु पर्यो।
ल उहाँ चाहिँ अहिले भर्खरै श्रमदाताको श्रमदानको गीत अब रेकर्ड भइसकेको छ, भिडियो आउने क्रममा छ। तपाईँको ब्यानर आएन होला। उहाँको गीत चाहिँ हामी श्रमदानमा नै प्रमोसन गर्छौँ। ल त्यो के गर्छौँ भने श्रमदानको दिनबाट चाहिँ हामी त्यो गीतलाई सार्वजनिक गर्छौँ भन्ने सल्लाह भइरहेछ। उहाँ चाहिँ फेरि सुरुमा श्रमदानको टी-सर्ट छाप्नको लागि जति सङ्कलन गरेर हामीले श्रमदानको टी-सर्ट बाँड्न सुरु गर्दाखेरि उहाँले पनि 5,000 चाहिँ 265 रुपियाँ सहयोग गर्नुभएको थियो सुरुको दिनमा। त्यतिखेर कोही थिएन, हाम्रो श्रमदानको टी-सर्ट पनि छाप्न सुरु भएको थिएन। उहाँ व्यक्ति हुनुहुन्छ अनेश मगर मूलवासी सर, जोरदार ताली। आजको लागि
नारायणजी।
एकछिन मैले यति गर्छु हो, डोनेसन आइहाल्छ कि देखेर खुसी भएर 1 लाख
कहाँ यहाँ भित्रबाट?
पैसा पनि चाहिएको छ नि त।
भित्रबाट त आउँदैन होला।
देखि यसरी गरिदिनु न, त्यति गरेर जाउँ। भरे डोनेसन त्यहाँ झर्देखि हेरेर भरे 5 लाख 1 लाख दिइहाल्यो भने त सक्यो त। ल जाउँ, म तान्छु,
ल
म चाहिँ तान्छु।
यता जेन्जी पनि चाहियो, म यतै लागेँ नि त है।
यो जेएनजी भुलिमल्ल प्रधानमन्त्री
ल जेन्जीको बाजे पनि अगाडि हिँडिसक्नु भयो। ल
मन्त्री भइहाल्नुहोस् है, यहाँ श्रम गर्ने आउनेहरू चाहिँ। अझै घिनलाग्दो बुढा लिएर हिँड्यो भने आमा अन्त सबमा के खाऊ एकछिन त त्यस्तो राम्रो हेर्ने होइन।
म यति राम्रो हुँदा हुँदै हेर त्यस्तो त राम्रो लिएर कहाँ हिँड्ने होला जस्तो लाग्छ होला है भन्थ्यो।
अनि म त त्यस्तो पो लाग्छ कहिले त राम्रै उसको बुढी र बुढा छ भने चाहिँ आकाश झरेर यसरी के यसरी बुढा यी गइहालोस्, बुढी चाहिँ रहोस्, त्यस्तो खालको छु। स्वाट्टै आकाश यत्रो टुक्रा झर्ने, बुढापट्टि पल्टिँदै गइहाल्ने, अनि बुढीहरू चाहिँ बाँचोस्,
भिडियो खतरा छ हजुरको आज।
यही त्यस्तो हुन्छ। फेरि यो मन त रहेछ कहिले कहिले त्यो भूकम्प आउँदाखेरि 4-5 जनाको बिचमा म होस्, अनि भूकम्प आउँदा त्यो तल खाइतो परिजाओस् क्या, सबै 4-5 जनाले मलाई छोपोस् क्या, मर्दाखेरि त्यसरी मर्नु पाए पो।
हजुर हजुर। त्यसमा चाहिँ छोरा मान्छे हुनु पर्यो कि छोरी मान्छे?
छोरी म चाहिँ बिचमा दाहिने बायाँ तलमा सबै छोरी मान्छेले मलाई छोप्ने क्या तल माटोमा, के गर्नु, थिच्ने सबै।
ए हजुर। अनि त्यस्तो भयो भने त
फेरि पछाडि पछाडि होइन, अगाडिबाट थिच्ने नि, फेरि अगाडिबाट यसरी, पछाडिबाट होइन, मजा आउँदैन, अगाडिबाट।
त्यो अनि के भन्छ, त्योभन्दा त माथिको स्वर्ग भन्दा त तल स्वर्ग त राम्रो रहेछ त होइन त? अनि उहाँको भन्ने हुन्छ त।
तपाईँले सिसा फुक्दिनु भयो ठिकै,
म त्यस्तो कल्पना गर्छु,
हजुर
कहिले कहिले कल्पना गर्छु कि आकाश झरेर सबै गयो केटाहरू होइन, अनि केटीहरू मात्रै रहने के हुन्छ होला?
हजुर।
तपाईँलाई आउँछ त्यस्तो? म त काम नहुँदा त्यस्तो सम्झिन्छु, के हुन्छ होला
फ्री टाइममा
मेरो त के हुन्छ होला हिजो भनेर त्यस्तोहरू कल्पना गरेर
बिरहले रुँदै बस्छन् होला नि।
त्यसरी कल्पना गर्छु कहिले कहिले के खालको हुन्छ। माटो जस्तै भयो भने माटो भयो भयो त, सेतो होस् कि कालो होस् कि रातो होस् कि माटो भयो भयो। ढुङ्गा चाहिँ चाहिएन हौ, त्यो ढुङ्गा तपाईँहरू चाहिँ ढुङ्गा, केटाहरू चाहिँ ढुङ्गा भयो जस्तो भएको।
अमिन भयो गयो होइन।
एकछिन गफ पनि गफ होइन नि, म त सोच्छु
होइन, जो उहाँको चाहिँ एउटा कुरा के भन्छु भने उहाँको चाहिँ यो बोल्ने तरिका, बोल्ने लयले, यो शैलीहरू छ नि जुन, यो जे होस् एकदम इरिटेट भएर बसेको मान्छे अथवा निराश भएर मान्छे बसेको मान्छेलाई एकदम जोस जाँगर चलाइदिन्छ क्या उहाँको। पहिला पहिलाको पनि मैले भिडियोहरू हेरेको छु कि धेरै के एकदम गहिरिएर एकदम खुलेर बोल्नुहुन्छ क्या। अनि त्यही भएर उहाँको प्रत्येक भिडियोहरू पनि म हेरिराखेको हुन्छु। हिजो आज चाहिँ अलि आएको छैन क्या उहाँ दाइको।
अहिले आएको छैन
हजुर
त्यस्तो निराशा व्यक्तिहरूको लागि चाहिँ मेडिसिन नै हुँदैन।
होइन, कोही पनि निराश भएर बसेको छ भने छेउमा सोल्टीकोमा पठाइदिँदा
त्यो त हो।
हो। फेरि भन्नुहोस् त, मुटु यहाँको झऱ्यो क्या, फेरि भन्नुहोस् त।
टिपेर लाउनुहोस् है, टिपेर लाउनुहोस्।
खै यसो आमै हौ, तपाईँ यस्तो राम्रो सोल्टिनी भनेको मुटु त तल भयो खुसीले, मुटु पनि झर्छ है।
होइन, यो त मैले त भिडियो त बनाएँ कि म, अनि तपाईँहरूको अब सोध्नु पर्यो, अब युट्युबमा लाउनु मिल्छ मिल्दैन है।
के नमिल्ने
होइन, म फेरि मेरो पनि त युट्युब च्यानल छ कि, हजुरहरू पनि हेर्नु होला, बाटो ब्लग छ, ब्लग।
अब जिस्काएको कुरा हो, केही फरक कुरा
हजुर, त्यही तपाईँहरूलाई फरक पर्दैन भनेदेखि म उ गर्नेछु होइन।
अनि त अब अन्त कति भयो अरे?
अब हामीहरू यतापट्टि सकेर अब यतापट्टि हेर्दैछौँ। ल ल अब यतापट्टि त ओहो ल न ल होइन, काम कति बढ्यो हाम्रो यहाँनिर। आज श्रमदाताहरू हामीहरू अब यहाँ सबै घाँसहरू काटेर, झार काटेर पल्टाएर ल।
मासु हुँदैन थियो, कहिले कहिले मासु हुँदा गोजीमा दुई तिन चोक्का लगाइदिन्थ्यौँ। त्यो कति लप्पी त्यो बच्चाहरूको
त्यो बेलाको जमानामा मासु कति रुपियाँ धार्ने थियो होला कि कति धार्ने त 20 रुपियाँ कि 10 रुपियाँ धार्ने भेटाउनु भएको थियो?
मैले 2 रुपियाँ केजी धार्नी भनेको कति हो?
2 रुपियाँ केजी, 2.5 किलो।
2.5 केजीको एक धार्नी। त्यसो भने 2 4 5 5 रुपियाँ धार्नी।
त्यति बेला पो त अनि पहिला होइन, अनि बिसौली धार्नी सेर होमौली यस्तो थियो।
अनि फेरि मासु पाउनु त आम्मामामा।
अहिले त छैन त, 2.5 किलोको धार्नी लगाइदिन्छ सक्यो।
त्यति बेला त्यो मासु फेरि पनि मिठो, के मिठो रहेछ भने धरानमा, म धरान जन्मेको नि, खरी खोलामा गुमरले ल्याउँथ्यो क्या सुँगुर, माथिदेखि तलसम्म त्यो टोइलेट क्या खाँदै खाँदै लाने, फेरि खाँदै खाँदै आम्मामा त्यो मासु त त्यो मासु रहेछ नि त।
अर्ग्यानिक खाएको
आम्मामा तपाईँ बोसो एक दुई चौतामै नक्कै थाहा छ गु भन्छु, तर कोपीतिर हालेर सुँगुरलाई दिएर के भन्छ त्यो माछालाई दिएर इन्डाइरेक्टली त खाँदैछौँ नि हामी।
जति पनि सुँगुरलाई दाना भन, माछालाई दाना भन, त्यहीको त बनाएर पठाउँछ।
हो हो,
अनि
रिसाइक्लिङ भन्छ नि। ल फोटो खिच्नुहोस् है त्यो, बाफ्रे बाफ्रे, म जस्तै मात्रै थुप्रै आयो भने त कामै नसर्ने भयो नि। मान्छे हेर्दा चाहिँ यति देख्ने काम चाहिँ छैन।
बाजी यो सिङ्गापुरको कुन त्यो गाउँमा हो घाँस काट्नुभयो?